दर्शकवृन्द, अब भने कान्छी सिरियलमा सागर छुट्ने भएका छन्। दर्शकवृन्द, यति बेला भने विध्वंस दाईले आफ्नै सालो र आफ्नै श्रीमती र श्रीमतीको दिदीले खेलेको सबै चालहरू यति बेला थाहा पाइसकेका छन्। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई कान्छी सिरियल मन पर्छ भने हाम्रो नयाँ नेपाली जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीले कान्छी सिरियलमा अहिले के भइरहेको छ र आगामी भागमा के होला भनेर कुरा गर्दैछौँ। दर्शकवृन्द, यति बेला सागर जेलमा छन् भने गुण्डाहरूले सागरलाई लागु औषधि सेवन गराएर आफूहरूले बच्चालाई मारेर यति बेला सागरलाई फसाएका छन्। सागरको रिपोर्टमा पनि सागरले लागु औषधि सेवन गरेको देखिएको छ भने सागर त्यस्तो मान्छे चाहिँ होइनन्। सागरलाई गुण्डाहरूले जबरजस्ती लागु औषधि सेवन गराएर यति बेला फसाएका छन्। यति बेला दर्शकवृन्द, सावित्री यानि कि बच्चाको बुवा विदेशबाट आइसकेका छन् भने अहिले सावित्रीको घरमा एकदमै पीडा भइरहेको छ। सावित्रीको बुवाले आफ्नो श्रीमती उर्मिलालाई सम्झिँदै रोएका छन् भने यति बेला भने घरमा एकदमै पीडा भइरहेको छ। सावित्रीको सौतेनी आमाले गर्दाखेरि यति बेला सावित्रीको ज्यान गइसकेको छ भने अहिले भने सावित्रीको बुवाले सावित्रीको सौतेनी आमालाई तैँले गर्दा नै बच्चाको ज्यान गएको छ भनेर यति बेला घरबाट निकालिदिएका छन्। यता बच्चाको हत्यारा भने विध्वंस दाईको आफ्नै सालो र सालोको साथीहरू हुन् भनेर विध्वंस दाईले थाहा पाइसकेका छन् भने यति बेला उनीहरूलाई खोज्नको लागि विध्वंस दाई र कान्छी भएर चाहिँ सहर गएका छन्। अब दर्शकवृन्द, विध्वंस दाईले ती गुण्डाहरूलाई समाएर पुलिसको हिरासतमा पठाएपछि चाहिँ सागर जेलबाट छुट्नेछन्। विध्वंस दाईको श्रीमती र दिदी भने सागरलाई फसाएको भनेर उता घरमा एकदमै खुसी भइरहेका छन् भने उनीहरूले गरेको गोप्य कुरा यति बेला विध्वंस दाईले सुनिसकेका छन्। उनीहरूले आफ्नो भाइलाई कसरी बचाउने भनेर सोच विचार गरिरहेका थिए भने त्यही सबै कुराहरू यति बेला विध्वंस दाईले थाहा पाइसकेका छन्। अब भने दर्शकवृन्द, विध्वंस दाईको श्रीमती, दिदी, त्यसै गरी विध्वंस दाईको सालो सबैजना जेल जानेवाला छन्। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ, जेल जानु पर्छ कि पर्दैन र सागर छुट्नु पर्छ कि पर्दैन? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला।
ए साला घाँटी रे बाउ हो। हो गयो, हो गयो।